नमस्ते, म रोहित छेत्री अगेन। यो कार्यक्रम आज चाहिँ हामी एउटा लोसारको बारेमा हामी एक्सप्लोरेसन गर्दैछौँ र अब आउने जनवरी 7मा एउटा लोसार कार्यक्रम हुँदैछ र त्यसको तयारी कसरी भइरहेको छ र यो लोसार भनेको हो के भन्ने कुरा चाहिँ म आज एउटा छोटो एउटा म अन्तर्वार्ता लिन गइरहेको छु हाम्रो अध्यक्षसँग। उहाँलाई कार्यक्रममा प्लिज म स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते।
हजुरको छोटो परिचय गरिदिनु न हाम्रो दर्शक महानुभाव।
धन्यवाद रोहितजी। मेरो नाम चाहिँ भूपेन्द्र गुरुङ हो र अहिले वर्तमान चाहिँ नेन्सी तमु समाजको प्रेसिडेन्ट।
अनि अब हजुरको यो तमु समाजको बारेमा एउटा छोटो हामीलाई परिचय गरिदिनु न।
खास भन्ने हो भने यो तमु समाज चाहिँ 2005मा चाहिँ यहाँ इस्टाब्लिस भएको हो।
हजुर।
त्यो बेलामा चाहिँ हाम्रा जुन चाहिँ पहिलाका अङ्ग्रेज दाजुहरूले चाहिँ यो लोसार मनाउनुपर्छ भन्ने कुरा उहाँले राख्नुभएको हो र उहाँहरूको सबै नाम त मैले अहिले दिन म यहाँ सक्दिनँ होइन। जे होस् हामीले एउटा लोसार गर्नुपर्छ भन्ने एउटा उनीहरूले यो कार्यक्रम ल्यायो। अनि पछि यो नर्दर्न क्यालिफोर्नियामा सबभन्दा पहिला सान फ्रान्सिस्को तमु समाज भनेर गरिएको थियो, तर पछि हामीले यसलाई बृहत रूपमा लिनको लागि फेरि नर्दर्न क्यालिफोर्निया तमु समाज भनेर चाहिँ यसलाई इस्टाब्लिस गरेको हो। र जहाँसम्म लाग्छ कुनै पनि जातीयको भनौँ अब आफ्नो कला, आफ्नो भाषा, संस्कृति, संस्कारहरू राम्रोसित जान्दैन भने सायद त्यसको चाहिँ कुनै मतलब आउँदैन। गर्दाखेरि मलाई लाग्छ यो तमु लोसारले गर्दाखेरि हाम्रो यङ जेनेरेसनहरूलाई धेरै कुराहरू थाहा छ। जस्तै अब अहिले यो कल्चर डान्समा चाहिँ अब मेरो छोराछोरीहरू पुरै नाच्दैछ, गुरुङ डान्समा नाच्दैछ, उनीहरूले यो गुरुङको बारेमा धेरै कुराहरू थाहा हुन्छ। गर्दाखेरि मलाई लाग्छ यो लोसारले गर्दाखेरि हाम्रो संस्कारहरू अझै पनि यसको संरक्षण हुन्छ जस्तो मलाई लागिरहेको छ।
अब हजुरले यो नाचिरहेका छन् भन्नुभयो नि हजुरको छोराछोरीहरू। अब यो कार्यक्रमलाई चाहिँ हजुरको यो आउने जुन लोसार कार्यक्रम छ जनवरीमा, त्यसको विशेषताहरू त के के छन् त? अब के के कार्यक्रम हुनेवाला छ त?
खास भन्यो भने यो चाहिँ पोहोरको लोसारको कार्यक्रमहरू हेरेर हामीले चाहिँ अलिकति पहिलाको कमी कमजोरीहरूलाई चाहिँ अहिले हामीले चाहिँ अलिकति विचार गरेर अहिले चाहिँ हामीले अलिकति भिन्दै किसिमले गर्ने विचार गरेको छ। गर्दाखेरि अहिलेको कोअर्डिनेटर म आफै बसेको छु। गर्दाखेरि अहिले हामीले चाहिँ विशेष गरी हाम्रो तमुहरूको मात्रै नभएर अरू जातिहरूको पनि हामीले अलिकति कल्चरहरू ल्याउँछौँ। जस्तै तमाङको अब डम्फु साँझको जस्तो तमाङ सेलोहरू ल्याउँछौँ, त्यस्तै गरी शेर्पाको डान्सहरू पनि हामी देखाउँछौँ।
हजुर।
त्यस्तो किसिमले गर्दाखेरि के हुन्छ भने सबै नेपालीहरूको एउटा जातीयको एउटा कल्चर चाहिँ सबैले देख्न पाउँछ। गर्दाखेरि तपाईँहरूलाई चाहिँ यो लोसारमा चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
र म यहाँलाई एकदमै म हार्दिक धन्यवाद दिन चाहन्छु हजुरलाई र शुभकामना पनि दिन चाहन्छु यो आउने कार्यक्रमको लागि कि हजुरहरूले हाम्रो एउटा कल्चर, नेपालको एउटा कल्चरलाई चाहिँ यहाँ देखाउन खोजिरहनु भएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई। र अब आउने जनवरी 7मा जुन 2012को कार्यक्रम छ, के भनिदिनुहुन्छ हाम्रो दर्शक महानुभाव, हाम्रो बे एरियामा हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई के भनिदिन चाहनुहुन्छ?
सर्वप्रथम त हामी गुरुङहरूको महान यो चाड तमु लोसार 2068 तमु वर्ष 2596 को पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी नर्दर्न क्यालिफोर्निया तमु समाजको तर्फबाट फेरि पनि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर हजुर
र यस कार्यक्रममा तपाईँहरू आइदिनुहोस्। यतिखेर म कोअर्डिनेटर भएको कारणले मैले चाहिँ हाम्रै पहिलाको मङ्गोलियन हार्ट राजु लामा चाहिँ एकदमै अहिले यहाँको पप सिङ्गर हुनुहुन्छ, उहाँ पनि यहाँ आउनुभएको छ, आउनुहुन्छ।
हजुर।
गर्दाखेरि उहाँले पनि उहाँको नयाँ एल्बम पनि अहिले यहाँ प्रस्तुत गर्नुहुन्छ। त्यस्तै गरेर अब एलएबाट तारा गुरुङ, यस्तै हाम्रो कल्चर यहाँको लोकल कल्चरहरू पनि अब डान्सरहरू पनि छ। गर्दाखेरि तपाईँहरू आउनुभयो भने अवश्य पनि यो लोसारमा चाहिँ रमाइलो हुन्छ जस्तो मलाई लागिरहेको छ।
अनि यो कति बजी हुन लागेको यो कार्यक्रम?
यो कार्यक्रम चाहिँ जनवरी 7 सटरडेको दिनमा हो, ठिक 5 बजी सुरु हुन्छ र अन्टिल मिड नाइट हो।
हजुर।
गर्दाखेरि तपाईँहरूले विशेष जानकारीको लागि चाहिँ हाम्रो वेबसाइट पनि छ, www.nctamusamaj.orgमा क्लिक गर्नुभयो भने सबै प्रोग्रामहरू चाहिँ त्यसमा जानकारी पाउनुहुन्छ।
सबै जानकारीहरू। हस् त दर्शक महानुभावहरू, यहाँ थियो म यहाँलाई हाम्रो प्रेसिडेन्टजीलाई धेरै धन्यवाद दिन चाहन्छु हजुरको बहुमूल्य समय जुन हामीलाई दिनुभयो अहिले। र प्लिज हजुरलाई तमु समाजको बारेमा केही इन्फर्मेसन चाहियो भने nctamu.org भन्नुभयो होइन, प्लिज nctamu.orgमा भिजिट गर्नुहोस् र यहाँको आउने कार्यक्रमहरू के के हुन लाग्छ सबै अपडेट इन्फर्मेसन त्यहाँ आउँछ।
हजुर
र अहिलेको लागि म बिदा माग्न चाहन्छु। नमस्ते,
नमस्कार। अनि janapukar.com र छेत्री प्रोडक्सन.comलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू यहाँ आएर जुन समय दिएर हाम्रो जुन चाहिँ यो कुराहरू अन्तर्वार्ता लिइदिनु भयो, यसको लागि तपाईँहरूसँग म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।
नमस्ते, म रोहित छेत्री। अब हामी यो तमु लोसारको लागि म विभिन्न ठाउँमा गएर विभिन्न व्यक्तिहरूसँग गएर म एउटा छोटो एउटा ब्रिफ इन्ट्रोडक्सन म लिएर तपाईँहरूको सामु ल्याउँदैछु। र अबको हाम्रो महानुभाव हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो पूर्व अध्यक्ष हुनुहुन्छ तमु समाजको। उहाँहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्कार।
हजुरको परिचय छोटो एउटा हाम्रो दर्शकमा दिनुहुन्थ्यो।
हजुर, जनपुकार हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार। मेरो नाम विष्णु गुरुङ, म नर्दर्न क्यालिफोर्निया तमु समाजको संस्थापक अध्यक्ष अनि सल्लाहकार पनि।
अब विष्णुजी, यहाँलाई कार्यक्रममा स्वागत छ होइन। अब तमु हाम्रो यो तमु लोसारको ऐतिहासिक चाहिँ के के हो, कसो बताइदिनुहुन्छ कि यसको महत्त्वपूर्ण के हो त यो तमु लोसारको लागि?
हजुर, यो अब तमु लोछार भनेको चाहिँ तमुहरूको महान चाड होइन।
हजुर
यो कस्तो छ भने लो भनेको वर्ग नयाँ वर्ष, छार भनेको वर्ष नयाँ होइन।
हजुर हजुर
भन्नाले यो 12वटा जनावर हुन्छ होइन। यो 12वटा जनावरको नामबाट नामाकरण अङ्कित जुन वर्ग चक्र हो त्यसलाई विश्वास गर्दछ तमुहरूले होइन।
हजुर
अनि एउटा वर्ग छोडेर अर्को वर्गको आगमनको जुन अवसरलाई
हजुर
शुभ अवसरमा धुमधामसँग भनौँ न मनाइन्छ, त्यसलाई नै लोछार पर्व भनिन्छ।
हजुर
अनि यो लोछारको चाहिँ कस्तो छ भने हामीले एकदम विश्वास गर्छ तमुहरूले, जस्तो जीवनको एकदमै ठुलो निर्णय भनौँ न वैवाहिक सम्बन्धदेखि लिएर अनि शुभ अशुभ कार्यहरू आफ्नो लामा के अरे हरूलाई हेराएर होइन, आफ्नो पुरोहितहरू भनौँ न, पुज्यू भन्छ, लेब्रो भन्छ होइन, लामा पुरोहितहरूलाई हेराएर त्यसैको आधारमा हामीले विवाह गर्ने, शुभ अशुभ गर्ने कार्यक्रमहरू पनि गरेको हुनाले यो हामीले पूर्वकालदेखि नै परम्परागत रूपमा मनाउँदै आएको हुनाले यो एकदमै महत्त्वपूर्ण छ।
हजुर
अनि अब थाहा नै छ नेपाल एउटा अनेकता, जाति अनेकताको फुलबारी होइन।
हजुर
त्यो फुलबारीमा त्यो अब गुरुङहरू एउटा फुल हो, सुन्दर फुल मध्ये गुरुङ पनि एउटा सुन्दर फुल हो।
हजुर।
गुरुङहरूले मनाउने जुन महान चाड हो त्यो लोछार पर्व भएको हुनाले यो अति नै महत्त्वपूर्ण मलाई लाग्दछ।
अब तपाईँ त पूर्व अध्यक्ष पनि भइसक्नु भएको छ होइन। तपाईँले यो कार्यक्रम गर्दाखेरि जुन हाम्रो अब आगामी जुन जनवरी 7 मा जुन हुन लागेको कार्यक्रम छ, त्यस्तै कार्यक्रम पनि तपाईँले आफ्नो कार्यकालमा गर्नुभयो होला। अब त्यो कार्यकालमा तपाईँले गर्दा कतिको चुनौतीहरू पाउनु भएको थियो त? चुनौती पाउनु भएको थियो?
हजुर, चुनौती त अवश्य नै। कस्तो भने मेरो कार्यकाल भनेको चाहिँ एकदमै एकदमै सुरुवातको कार्यकाल हो है। कुनै पनि मलाई कस्तो लाग्छ भने मेरो अनुभवमा मेरो चुनौती भनेको कस्तो भने एउटा आमाले एउटा बच्चा हुर्काउँदाखेरि कस्तो चुनौती हुन्छ त्यस्तो चुनौती मलाई भएको अनुभव भयो।
हजुर,
किनभने आफूलाई पनि त्यति अनुभव थिएन त्यतिखेर होइन। अनि कस्तो भने गुरुङहरू अब एकदम छरिएर बसेको छ क्या, नेपाल एउटै भेगमा नभएर विभिन्न समुदायमा बसेको हुनाले विभिन्न समुदायबाट प्रभावित छ के। स्पेसली झनै अमेरिकामा त अब चारै चक्ताबाट भनौँ न हामी यहाँ आएर एक ठाउँ बसेर एउटा आफ्नो चाड मनाउँ भन्दाखेरि आफ्नो विचारधाराहरू प्रस्तुत हुने कि गर्दाखेरि एकदम गाह्रो। एउटा कस्तो भनेदेखि हल रिजर्भ गर्नु, साउन्ड सिस्टम गर्नु, कलाकार भन्दा पनि ठुलो त्यो विचारहरूलाई एकत्रित बनाउनु चाहिँ एकदम ठुलो चुनौतीको रूपमा आउँदो रहेछ।
चुनौती हो। हजुर
हेर्नुहोस् है, मेरो अनुभवमा गर्दाखेरि मलाई कस्तो भने मेरो एक्सपिरियन्स कस्तो थियो भने म पोखरामा बसेको हुनाले एउटा आफ्नो कल्चरले गहिरो छाप पारेको हुनाले लोछार कसरी मनाउनु पर्छ भन्ने चाहिँ मलाई थाहा थियो कि उहाँ अब लामो वर्षसम्म लोछार मनाएको आफ्नो पहिचान गरेर आफ्नो मौलिक नृत्यहरू होइन, घाटु, सोरठी, कौडा अरू नृत्यहरू देखाएर हामीले आफ्नो वेशभूषामा गएर एकै ठाउँमा बसेर सामूहिक रूपमा भोजन गर्ने, त्यस्तो गरेको हुनाले ठुलोहरूलाई सम्मानित गर्ने, राम्रो काम गरेकोहरूलाई सम्मानित गर्ने, त्यो भएको हुनाले मैले एउटा आफ्नो लक्ष्य, कुनै पनि कार्यक्रमको एउटा उद्देश्य हुन्छ होइन, त्यसले के सन्देश दिने त भन्ने कुरो महत्त्वपूर्ण हुन्छ होइन त।
हजुर।
लोछार गर्नु भनेको मासु भात खाएर रिल्याक्स गरेर डान्स गरेर डिजे नाच्नु होइन होइन। त्यो भएर मैले बारम्बार मिटिङमा पनि त्यसै भन्ने थियो अनि त्यसै गरेको हुनाले सबैले साथ दियो होइन। पछि बुझ्छ, कुनै पनि कुरा राम्रो कुरालाई सबैले स्मरण गर्नुपर्ने हुन्छ, सबैले साथ दिनुपर्ने हुन्छ होइन। त्यही भएको हुनाले आज लोछार यो रूपमा छ। हामी अहिले सबै एकत्रित भएर सबैले बुझेको छ लोछारको महत्त्व, सबै नेपाली दाजुभाइले बुझ्नुभएको छ, सबैले साथ दिएर नै यो लोछार यहाँसम्म आएको छ।
अब यो लोसार अनि अब विष्णुजी, अब त्यसो भए त अब लोसारबाट कस्तो आशा राखिरहनु भएको छ तपाईँले?
हजुर, लोछारबाट त अब एकदमै आशावादी छु होइन, किनभने लोछारले हाम्रो तमुको मात्र नभइकन हामी सबै नेपालीहरूको पहिचान गर्छ, किनभने मौलिकता झल्काउँछ, सबै मौलिकताहरूलाई समेट्छ होइन। गर्दाखेरि यो लोछारले हाम्रो देश नेपाल प्रकृतिको मात्रै सुन्दर देश नभइकन यो संस्कृतिको पनि धनी देश हो है भनेर विश्वमा सन्देश फैलाउनेछ, विश्वलाई चिनाउनेछ भन्ने म एकदमै दृढ विश्वास राख्दछु रोहितजी।
अब मैले कता कता सुनेको थिएँ विष्णुजी कि तपाईँ कवितामा पनि रुचि राख्नुहुन्छ, यो कुरा साँचो हो?
हजुर, अलिअलि लेख्छु रोहितजी।
ओके ओके, त्यसो भए त अब हाम्रो सम्पूर्ण दर्शक मामाहरू हेर्नु भएको छ, उहाँलाई केही सन्देश दिनुहुन्छ?
हजुर
कविताको शैलीमा केही गरिदिनुहुन्छ कि?
हजुर, अवश्य पनि। कविता त त्यति राम्रो छैन है, तर पनि हजुरहरूलाई म कविता मार्फत नै यो आउँदो आगामी जनवरी 7 शनिबारको बेलुका लोछार साँझमा हार्दिक स्वागत कविताबाटै गर्दछु।
हजुर,
आदरणीय दर्शकहरू, दाजुभाइ दिदीबहिनीहरू, आयो आयो है फेरि लोछार पर्व सबैलाई जनाउँदै जगाउँदै, घाटु सोरठी रोदी र कौडी मौलिकता झल्काउँदै, मनको भारी बिसाउन हामीलाई चाहिन्छ चौतारी, रमाइलो गरौँ संस्कृति बचाउँ नहुनु है दोधारी, रङ्गीन फुलका फुलबारी हामी सारा नेपाली, सुन्दर अझ बनाऊ यसलाई सबै मिलेर हामी। किनेर पैसाले नपाउने वस्तु के होला संसारमा, पाइँदैन संस्कृति किनेर पैसाले आउनु है लोछारमा। नाचौँ गाउँ रमाइलो गरौँ त्यो दिल खोलेर, सम्झिराख्नु लोछार साँझलाई नबस्नु भुलेर, लगाऊ माया साटौँ है पिरती सबैको माझमा, सबैलाई स्वागत गर्दछौँ हामी लोछार साँझमा। भेटौँला है लोछार साँझमा। ह्याप्पी लोछार। सबैलाई धन्यवाद रोहितजी, धन्यवाद जनपुकार धनञ्जयजी, धन्यवाद।
धन्यवाद विष्णुजी। उहाँ हुनुहुन्थ्यो विष्णुजी, हाम्रो पूर्व अध्यक्ष तमु समाजको, र उहाँले एउटा हामीलाई एउटा मिठो कविता हामीलाई सुनाउनु भयो, त्यसको लागि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यो कार्यक्रमलाई म यहीँ टुङ्ग्याउँदै अब प्लिज म पर्सनली रोहित छेत्रीबाट म हजुरलाई रिक्वेस्ट गर्छु, यहाँ इन्भिटेसन दिन्छु, हाम्रो जनवरी 7 मा हुन लागेको 2012 मा लोसारको कार्यक्रममा सहभागिता गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो सम्पूर्ण हुनुभएका सम्पूर्ण नेपाली दिदी दाजुभाइहरूलाई। नमस्ते। नमस्ते, welcome back after short break. अब यो कार्यक्रमलाई म अगाडि बढाउँदै अब हामी एउटा हाम्रो बे एरियामा उहाँ एकदम फेमस हुनुहुन्छ, उहाँसँग हामी एउटा छोटो छोटो एउटा अन्तर्वार्ता गर्न गइरहेको छौँ। नमस्ते, हजुरको शुभ नाम पाउन?
नमस्कार, मेरो नाम चाहिँ राजकुमार गुरुङ।
हजुर, अनि राजी, यो अब लोसारको बारेमा के भनिदिनुहुन्छ हाम्रो दर्शक महानुभावहरूलाई?
अवश्य धन्यवाद रोहितजीलाई अनि हाम्रो दाइ धनञ्जय दाइलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
आज चाहिँ मैले एउटा छोटो मौका दिनुभएकोमा त्यसको लागि म एकदम बहुत खुसी छु तपाईँहरू। म अब यो लोसारको बारेमा भन्नुपर्दा चाहिँ खासै चाहिँ हामीले चाहिँ नेपालमा एउटा चाहिँ पुस 15 को मानेर, पुस 15 को चाहिँ तारिकलाई मानेर चाहिँ हामीले चाहिँ एउटा चाहिँ लोसार पर्व मनाउँछौँ।
हजुर
हाम्रो चाहिँ यो चाहिँ नयाँ वर्ग चाहिँ हरेक वर्षमा नयाँ वर्ग आइरहेको छ। अहिले जस्तै यो गीता वर्गको चाहिँ उपलक्ष्यमा हामीले चाहिँ मनाउन लागेका छौँ।
हजुर
अनि मलाई जहाँसम्म लाग्छ अहिलेसम्म हामीले चाहिँ यो चाहिँ छैटौँ पटक होला हामीले यो लोसार गर्न लागेको।
हजुर
यस अहिलेसम्म चाहिँ राम्रो राम्रो हुँदै गएको छ, प्रगति हुँदै गएको छ।
हजुर
धेरै प्रायः यहाँ सान फ्रान्सिस्को बे एरियामा भएका सम्पूर्ण हाम्रा जति पनि नेपालीहरूलाई चाहिँ सायद एउटा चाहिँ ओहो तपाईँहरूको कल्चरलाई चाहिँ हामी मान्छौँ है, तपाईँहरूको कल्चर खाना भनेर उनीहरूले नै एकदम खुसीले चाहिँ कहिले आउला भन्ने जस्तो पनि भएको छ यो लोसार चाहिँ।
हजुर हजुर।
त्यो ज्यादा खुसी छु। तपाईँहरू जसरी पनि आइदिनुहोस्। तपाईँहरूलाई चाहिँ हरेक वर्ष यसरी नै हामी चाहिँ स्वागत गरिरहेको छौँ र हाम्रो एउटा धर्म, एउटा संस्कृति, एउटा कला, हाम्रो एउटा वेशभूषादेखि लिएर हाम्रो खाना हामीले त तपाईँहरूलाई चाहिँ के भन्छ तपाईँहरूको सामु चाहिँ ढक्राउनेछौँ। त्यही नै हो।
Thank you, thank you Raji, हजुरको बहुमूल्य समय दिनुभएकोमा
धन्यवाद, धन्यवाद। अनि म लास्टमा चाहिँ के भन्छु भने यहाँ जति पनि सान फ्रान्सिस्को लगायत सम्पूर्ण देशभरि छरिरहेका हाम्रा जति पनि तमु वर्गका गुरुङहरू र हाम्रा जति पनि साथीहरूलाई यस लोसारको चाहिँ शुभकामना, आशिमाला, धन्यवाद। फेरि पनि जनपुकार .कमलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।
Thank you.
म नर्दर्न क्यालिफोर्निया तमु समाजको, गुरुङ समाजको महासचिवको नाताले बे एरियावासी सम्पूर्ण बे एरियामा चाहिँ बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई साथै विभिन्न कम्युनिटीका सम्पूर्ण महानुभावहरूलाई हाम्रो यो 7 जनवरी 2012 2012मा यो 1111 11 11 गल्फमा साँझ शनिबारको दिनमा हुन गइरहेको छ। यहाँ बे एरियावासी सम्पूर्ण महानुभावहरूलाई म नर्दर्न क्यालिफोर्निया तमु समाजको महासचिवको हैसियतले सम्पूर्ण महानुभाव तपाईँहरूलाई मेरो विनम्र अनुरोध के पनि छ भनेदेखि र यहाँहरूको उपस्थितिको लागि म नर्दर्न क्यालिफोर्निया के अरे गुरुङ समाजको तर्फबाट हार्दिक निमन्त्रणा गर्दछु।
नमस्ते, यहाँलाई कार्यक्रममा फेरि स्वागत छ। र अब चाहिँ म एउटा हाम्रो मेन कोअर्डिनेटर, यो लोसारको कार्यक्रमको कोअर्डिनेटरसँग छोटो एउटा अन्तर्वार्ता लिन गइरहेको छु। उहाँलाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु। पहिला नमस्ते।
नमस्ते,
नमस्ते, हजुरको परिचय पाउन।
म इन्द्र तमु, यस लोछारको लोछार 2012को कल्चर कोअर्डिनेटर हो।
हजुर, अनि हजुर,
म चाहिँ सङ्गीता गुरुङ, म चाहिँ यस लोसार 2012को सब कोअर्डिनेटर, कल्चरल सब कोअर्डिनेटर।
अनि सङ्गीताजी, अब कार्यक्रम चाहिँ तयारी कस्तो भइरहेछ त?
राम्रै भइरहेको छ।
कतिको हजुरको मेहनतहरू, कतिको पार्टिसिपेट भइरहेछ, कसरी यो कार्यक्रममा चाहिँ के के हुनेवाला छ त?
या विगतका वर्षहरू चाहिँ यस वर्षको सांस्कृतिक कार्यक्रमलाई बढी रोमाञ्चक बनाउने हाम्रो प्रयास हो। अवश्य पनि हामीले हाम्रो दर्शकहरूलाई अझ थप मनोरञ्जन दिलाउन सक्ने उद्देश्यले हामी अगाडि बढिरहेका छौँ। जसमा हाम्रो गुरुङ संस्कृतिमा आधारित घाटो, सोरठी, कौडा र थप गुरुङ नृत्यहरू पनि प्रस्तुत गरिनेछ।
साथ चलिरहेको छ त्यसो भन्नुपर्दा।
हजुर,
अब मलाई एउटा कुरा भन्नु, मलाई हुन त यहाँ लगाइदिनु भयो यो पोसाक होइन, यो एउटा ड्रेस, यो के ड्रेस हो यो भनिदिनुहुन्छ?
यसलाई हाम्रो गुरुङ भाषामा यसलाई भाङ्रा, नेपालीमा भाङ्रा, गुरुङ भाषामा यसलाई रेगा भन्छ।
हजुर, अब यो यसको केही महत्त्वपूर्ण छ? हामीले यो लोसारको लागि के लगाउनु पर्ने हो कि यो के को लागि हो, यसले के झल्काउँछ यसले?
यो लगाउँदा नै हाम्रो गुरुङ भनेर चिनिन्छ, किनकि हाम्रो पुर्खैदेखि नै हाम्रो जिजुबाजेहरूदेखि नै यहाँ लगाउँदै आएको हो।
हजुर हजुर, अब यो एउटा यहाँ मैले झोला जस्तो यहाँ पछाडि खाली देखिरहेको छु होइन, यो केही सर्टेन चिज राख्नको लागि हो कि के को लागि हो के?
हजुर, हो, हजुर, हजुर। यो भाङ्रालाई हामीले घाँस दाउरा गर्न जाँदाखेरि हामीले खाजा राख्छौँ र हाम्रो आँसी अथवा हाम्रो नाङ्लोहरू यहाँ हाल्छौँ र वन जङ्गलमा पनि हामीले केही अब केही फलफुलहरू अब
हजुर हजुर,
फलफुलहरू। हजुर,
च्याउहरू केही पायो भने हामीले यहाँ हाल्न पनि सजिलो हुन्छ। त्यसको लागि
सो यो एउटा काम ब्याग भन्नु पर्यो।
काइन्ड अफ ब्यागको काम गर्छ।
ब्यागको युज हुन्छ।
ओके ओके, दर्शक महानुभावहरू, मैले तपाईँलाई अघि नै भनेको थिएँ यो के हो भन्ने कुरा चाहिँ म तपाईँलाई पछि बताउँछु। म यसैले हजुरलाई वेट गरिरहेको थिएँ किनभने मलाई एन्सर यसको मेन कोअर्डिनेटरबाट चाहिएको थियो। र यसलाई चाहिँ भाङ्रा भनिन्छ। यो चाहिँ हाम्रो लोसारमा मेन स्पेसली लोसारमा चाहिँ यो अनावश्यक भन्नाले भने it's compulsory, यो चाहिँ लाउनै पर्ने कुरा हो। र अब चाहिँ यो हाम्रो हेर्नु भएको सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा, हाम्रो बे एरियाको सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ हजुरको लोसारको बारेमा?
सम्पूर्ण बे एरियावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो यस वर्षको लोछारमा आइदिई हाम्रो कार्यक्रमलाई सफल बनाइदिन हुन विनम्र अनुरोध गर्दछु।
लागेको छ यो कार्यक्रम त डेट मिति के भनिदिनुहुन्छ हाम्रो दर्शक महानुभावहरूलाई?
हाम्रो लोछार चाहिँ अब जनवरी 7, 2012मा सटरडे हुँदैछ,
12
कति बजे
ठिक 5 बजे।
5 बजे, ठिक 5 बजे।
हजुर,
अनि कुन ठाउँमा हो त यो कार्यक्रम भइरहेको हुनेवाला, जुन कार्यक्रम हुनेवाला छ?
1111 Gough Street, Saint Mary's Cathedral हलमा हुन गइरहेको छ।
हजुर, ओके। अब अनि हजुरको यो टिकट सम्बन्धीमा केही कहाँबाट कसरी लिने, के गर्ने, कि आएर नै प्रवेश गरे हुन्छ, यहाँ कसरी हुन्छ यो केही टिकट सिस्टम राख्नु भएको छ?
हजुर, टिकट सिस्टम छ होइन। टिकट चाहिँ $20 हो र अन्डर 13 चाहिँ फ्री हो।
हजुर,
अनि टिकट चाहिँ गेटमै लिँदा पनि हुन्छ र पहिला प्री प्रिसेल पनि भइरहेको छ होइन, त्यसको लागि चाहिँ हामीले कोअर्डिनेटरहरूबाट लिनुपर्छ।
ओके दर्शक महानुभावहरू, अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ र अब म जाँदा जाँदै आज मैले चाहिँ हाम्रो यो लोसारको बारेमा जुन एउटा महत्त्वपूर्ण कुराहरू जुन थाहा पाएँ र I hope तपाईँहरूले पनि केही ज्ञान पाउनुभएको होला यो कल्चरको बारेमा। र अब आउने चाहिँ हाम्रो जनवरी 7 2012 5 बजेतिर यो कार्यक्रम हुनेवाला छ। सो प्लिज म पर्सनली म रोहित छेत्रीको तर्फबाट र हाम्रो मिडिया पार्टनर जनकपुरकार.com को तर्फबाट म यहाँलाई पनि हार्दिक निमन्त्रण गर्न चाहन्छु कि प्लिज कार्यक्रममा आइदिनु होला। नमस्ते।
नमस्ते।
Thank you.
नमस्ते, म यज्ञ नेपाल, इमिग्रेसन एटर्नी। म चाहिँ बे एरियामा हुनुभएका अथवा क्यालिफोर्निया हुनुभएका सम्पूर्ण तमु समाजका साथीहरू, दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ ह्याप्पी लोसार भन्न चाहन्छु होइन, happy Losar, happy new year भन्न चाहन्छु। Thank you.
हाम्रो चाहिँ फर्स्ट टाइम चाहिँ आज हाम्रो चाहिँ यो
थोरै ट्रायल मात्रै हो। यही जनवरी 7 हुन गइरहेको गुरुङ लोसारमा हाम्रो पर्फर्मेन्स हेर्नलाई हजुरहरू जसरी पनि आउनुहोला। हजुरहरूलाई स्वागत छ। धन्यवाद।
धन्यवाद।
नमस्कार, म गोविन्द शाही, हिमालयन ट्रेजर एन्ड ट्राभलबाट। म नर्दर्न क्यालिफोर्नियामा बसोबासो गरिरहनुभएका सम्पूर्ण तमु समाजका भाइ बहिनी चेलीबेटीलाई नयाँ वर्षको शुभकामना दिन चाहन्छु। धन्यवाद।
नमस्कार, म ईश्वर सापकोटा। नमस्कार, तासीदले, प्याफुल्ला, जोजोलप्पा, आसीमाला तथा नमस्कार अनि हार्दिक अभिवादन सम्पूर्ण बे एरियावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा। म ईश्वर सापकोटा, साउथ बे सनीवेलमा बस्छु र मेरो संस्था, म आबद्ध भएको संस्था भनेको सनी सगरमाथा समाज साउथ बेमा नेपालीहरूको लागि एउटा नेपालीहरूको संस्थाको रूपमा चिनिन्छ। मेरो परिचय यति नै हो र हाम्रो आगामी डिसेम्बर 18 तारिकका दिन हाम्रो सनी सगरमाथा समाजको विधानअनुसार साधारण सभा पनि हुन गइरहेको छ। प्रत्येक 2 वर्षमा एकचोटि निर्वाचन र प्रत्येक 1 वर्षमा साधारण सभा गर्नुपर्ने विधानको नियमानुसार हामी साधारण सभा गर्न गइरहेका छौँ र आगामी डिसेम्बर 17 तारिक शनिबारका दिन बे एरियामा हुन गइरहेको रमजम नेपाली साँझ जुन एनएजिसीबाट को आयोजनामा हुन गइरहेको छ, त्यो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नका लागि पनि बे एरियावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक अनुरोध गर्दछु। साथै जनवरी 7 2012मा सान फ्रान्सिस्कोमा हुन गइरहेको तमु लोसारका विषयमा भन्नुपर्दा तमु लोसार पनि विगत 7-8 वर्षदेखि तमु समाज गुरुङ दाजुभाइ तथा दिदीबहिनीहरूले गर्दै आउनुभएको छ। त्यस कार्यक्रमलाई पनि भव्य रूपमा सफल पार्नका लागि बे एरियावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछु। अनेकतामा एकता नेपालीको विशेषता भन्ने कुराको चरितार्थ बे एरियामा रहनुहुने सम्पूर्ण नेपाली भाषाभाषी दाजुभाइ दिदी जुन जात जाति भाषा धर्मका साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो धर्म, आफ्नो जाति, आफ्नो विशेषता, आफ्नो संस्कृतिलाई जुन रूपमा अगाडि बढाउँदै ल्याउनु भएको छ, त्यसमा म साह्रै खुसी छु। विदेशमा रहँदा हामीले नेपाली भएर जातीय रूपमा नभइकन नेपाली भएर नेपालीका रूपमा परिचित हुनुपर्छ। यद्यपि त्यो भन्दै गर्दा जुन जुन जाति, जुन जुन वेशभूषा, जुन जुन भाषाभाषीहरूले आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नो रीतिरिवाजलाई अगाडि बढाउँदै लानुभएको छ, त्यसमा अरू जातिहरू, अरू समुदायले त्यसलाई सहयोग गर्नुपर्छ। यानि कि जातीय रूपमा नभइकन जो आफ्नो लक्षित जाति, आफ्नो लक्षित संस्कृतिमा लाग्नुभएको छ, उहाँहरूले जगेर्ना गर्नका लागि उहाँहरू अगुवाको रूपमा लाग्ने र अरू नेपाली दाजुभाइहरूले त्यसलाई सहयोग र त्यसलाई कसरी सहयोग, त्यसलाई कसरी चाहिँ असली रूपमा एउटा सफलीभूत गराउनुपर्छ, त्यसमा सम्पूर्ण नेपाली दाजुभाइहरू लागि पर्नुपर्छ। त्यसैको परिणामस्वरूप म ईश्वर सापकोटा पनि विविध भाषाभाषी, विविध जात जाति र विविध संस्कृतिको जगेर्ना गर्नका लागि मेरो व्यक्तिगत तर्फबाट तथा मेरो शनि सगरमाथा समाजको तर्फबाट के भूमिका निभाउनुपर्छ म निभाउन तयार छु, निरन्तर दिन्छु। र आउँदो एनएजिसीको रमझम साँझ र तमु लोसार 2012लाई सफल पार्नका लागि सम्पूर्ण बे एरियावासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आह्वान गर्दछु। धन्यवाद।
नमस्कार, म राजेश थापा, the white जोनको प्रेसिडेन्ट। डिसेम्बर 17मा बे एरियामा हुन गइरहेको एनएजिसीको अधिवेशनमा, एनएजिसीको स्पेसल कार्यक्रममा सबैलाई आइदिनु हुन हार्दिक आग्रह गर्दछु। यसै गरेर तमु लोसारको उपलक्ष्यमा सबैलाई शुभकामना the white जोनको तर्फबाट र जनवरी 7मा हुन गइरहेको यस तमुहरूको लोसार कार्यक्रममा उपस्थितिको लागि उपस्थिति भइदिनु हुन म सबैलाई हार्दिक आग्रह गर्दछु। र बे एरियामा एउटा संस्थाले अर्को संस्थालाई सहयोग गर्ने एउटा परिपाटी बसेको छ। यसलाई निरन्तरता दिनुको लागि सम्पूर्ण बे एरियावासीहरूलाई म हार्दिक आग्रह गर्दै नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सुरु गर।
नमस्ते, म रोहित छेत्री। अब हामी अन्तर्वार्ता, छोटो र मिठो अन्तर्वार्ता हामी लिन खोजिरहेका छौँ। हाम्रो सान्टा रोजाको नेवागुटीको उहाँ सदस्य हुनुहुन्छ, मेम्बर हुनुहुन्छ र उहाँलाई स्वागत गरौँ कार्यक्रममा।
मेम्बर। ल नमस्ते, म बुद्ध महर्जन हो। म सान्ता रोजाको नेवा गुटको मेम्बर हो। त्यो हो। यो लोसारलाई सफल बनाउन सम्पूर्ण नेपालीहरूको कर्तव्य हो र यो लोसारलाई सफल बनाउन हामीको बेएरियावासीहरूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म रेशम तामाङ। म यो सान फ्रान्सिस्को क्यालिफोर्नियामा विगत 8-9 वर्षदेखि बस्दै आएको छु। सम्पूर्ण मेरा प्यारा गुरुङ समुदायका दाजुभाइ तथा दिदीबहिनीहरू, यो तपाईँहरूको 2012 जनवरी 7मा हुन गइरहेको तमु लोसारको उपलक्ष्यमा तपाईँहरू सम्पूर्णलाई हाँसीमाला हार्दिक मङ्गलमय शुभकामना। यो लोसारले यो प्रकारको चाड, अब नेपाल एउटा विभिन्न जातिका फुलहरूको साझा फुलबारी हाम्रो नेपाल, त्यो फुलहरूको मध्येको एउटा आफ्नै भाषा संस्कृति र आफ्नै छुट्टै पहिचान बोकेका गुरुङ जातिको आफ्नै यो चाड लोसारले गुरुङहरू बिचको युनिटीको आधार त भन्छ नै। एउटा हाम्रो राष्ट्रिय गाना छ, सयौँ थुङ्का फुलका हामी एउटै माला नेपाली, मात्रै नभइकन सयौँ थरी थरीका फुलका थुङ्का फुलहरूलाई एउटै मालामा गाँसिने एउटा बृहत एकताको आधार पनि बन्न सक्छ यो किसिमको चाडबाडहरू। सो त्यसैले सम्पूर्ण बेएरियावासी नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो जनवरी 7, 2012 को तमु लोसारमा जुन हुन गइरहेछ त्यसमा यहाँहरू सम्पूर्ण उपस्थित भई यसले अर्को एउटा विभिन्न जाति विभिन्न भाषी हाम्रो नेपाल विभिन्न संस्कृति लाई एकताको सूत्रमा गाँसिन सहयोग पुर्याउँछ यो किसिमको चाडले। त्यसैले हामीले यसमा आफूले सकेको सहयोग गर्नुभयो भने, गर्यो भने एउटा जाति जाति बिचको सद्भाव पनि बढ्नेछ। त्यसैले सम्पूर्णको उपस्थितिको लागि मेरो व्यक्तिगत तर्फबाट अनुरोध गर्छु। र मैले सुनेको जहाँसम्म यहाँ राजु लामा हाम्रो नेपालकै एउटा प्रख्यात कलाकारको साथमा यसपालि गुरुङहरूले मनाउँदै गइरहेको छ। सो हामी सबैजना जाउँ, रमाइलो गरौँ, एक आपसमा सहयोग सरसहयोगको सद्भाव, सरसहयोग सद्भावको भावना राखौँ। धन्यवाद।
नमस्कार, म रोशन सुब्बा, यहाँ आलामेदा निवासी, क्यालिफोर्नियाको आलामेदा भन्ने सहरमा बस्छु र यो आगामी जनवरी 7 तारिक हुने गुरुङ साथीहरूको लोसारको शुभ अवसरमा हाम्रो संस्था जनजाति महासङ्घको एज अ कोअर्डिनेटरको हैसियतले सम्पूर्ण गुरुङ दाजुभाइहरूलाई लोसारको उपलक्ष्यमा, नयाँ वर्ष लोसारको उपलक्ष्यमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै त्यो जनवरी 7 को लोसारको कार्यक्रममा हामी सबै उपस्थिति भई उहाँहरूको खुसीमा हामी पनि सामेल हुन चाहन्छौँ र सबै साथीहरू उपस्थित हुन अनुरोध गर्दछु। धन्यवाद।
नमस्ते, म हुँ रोहित छेत्री। आज हामी एउटा नयाँ अनौठो कार्यक्रममा प्रोमोमा आएको छौँ र जुन मैले आज यो ड्रेस लगाएको छु होइन, त्यसको बारेमा म तपाईँलाई डेफिनेटली इन्फर्मेसन दिन चाहन्छु। र त्योभन्दा अगाडि म एउटा हाम्रो महानुभावसँग म छोटो मिठो एउटा अन्तर्वार्ता लिन खोजिरहेको छु। नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, म कुमार दोङ।
कुमारजी। अनि हजुर चाहिँ कुन संस्थामा एफिलिएटेड हुनुहुन्छ यहाँ बे एरियामा?
यहाँ हाम्रो क्यालिफोर्नियामा तामाङ कोअपरेसन सोसाइटी भन्ने संस्था छ हाम्रो, यो जातीय सङ्गठन हो।
हजुर हजुर।
यसमा चाहिँ मैले भाइस प्रेसिडेन्टको हैसियतले काम गर्दै आएको छु।
अब यो आउने जुन हाम्रो यो जनवरी 7, 2012मा जुन एउटा हाम्रो यो तमु लोसारको जुन कार्यक्रम आउँदैछ, तपाईँहरूको संस्थाबाट कस्तो यसलाई सफलता पार्नको लागि कस्तो योगदान रहनेछ त?
यसमा चाहिँ अब संस्थागत रूपमा भन्दा पनि इन्डिभिजुअली सबैजना आइहाल्छ। भन्नाले हाम्रो संस्थाको मेम्बरहरू, सदस्यहरू भनौँ न, तामाङहरू सबैजना लोछारमा आउँछन् भनौँ न। यहाँ अब कल्चर प्रोग्राम भएको नाताले लोछारमा आउनु, सहभागिता जनाउनु नै ठुलो सपोर्ट हो जस्तो लाग्छ मलाई चाहिँ, होइन।
हजुर
त्यसभन्दा बाहेकका अरू अरू सपोर्ट पनि हुन्छ, जस्तै अब मेरो छोरी यहाँनिर नाच्दैछ होइन, यो तमु लोछारमा, यो पनि एउटा सपोर्ट नै होला होइन।
हजुर हजुर।
अब त्यसभन्दा बाहेकका अरू जस्तै तामाङहरूले गर्न सक्ने सहयोगहरू त भइ नै हाल्छ।
अब यो केही भन्न चाहनुहुन्छ हाम्रो दर्शक महानुभावहरूलाई, हामीलाई अहिले हेरिरहनु भएको दर्शक महानुभावलाई केही मेसेज दिन चाहनुहुन्छ?
यो लोछार गुरुङ समाजले अर्गनाइज गरे तापनि सबै हामी तामाङ, गुरुङ, शेर्पाहरूको हो। यहाँ छुट्टै छुट्टै लोछार पनि हुन्छ, मतलब हुन्छ। यो चाहिँ फरक फरक लोछारको नाम पनि धेरै छ, ग्याल्बो लोछार, सोनाम लोछार, तमु लोछार होइन।
हजुर हजुर हजुर।
जे होस्, हामी सबै नेपालीहरूको एउटा चाड भएको नाताले सबैजना आइदिनुहोस्। तामाङ, गुरुङ, छेत्री, बाहुन, नेवार, यसरी अब जातीय नारा आफ्नै ठाउँमा छ। लोछारमा चाहिँ सबैजना आइदिनुहोस्, त्यही छ मेरो।
धन्यवाद कुमारजी, कार्यक्रममा आइदिनु भएको।
नमस्कार, म रामकाजी खड्का, 41 लिमो सर्भिसबाट। आउँदो जनवरीमा हुन लागेको लोसार कार्यक्रम सफल बनाइदिन हुनलाई बे एरियाका सम्पूर्ण नेपालीहरूलाई म अनुरोध गर्दछु र सबैलाई शुभकामना मेरो तर्फबाट।
नमस्कार, म नुरिन बराल, क्रिएटिभ नेपाल युथ क्लबको प्रेसिडेन्ट। तपाईँहरूलाई यो तमु लोसारको क्लबको तर्फबाट र मेरो तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छौँ र यो जनवरीमा हुन लागेको तमु लोसारको कार्यक्रममा तपाईँहरूको उपस्थितिको लागि विनम्र अनुरोध गर्दछौँ। आउँ हामी सबै सँगै मिलेर लोसार मनाउँ। अनि यो फेरि आउन लागेको नयाँ वर्षको उपलक्ष्यमा पनि म मेरो क्लबको तर्फबाट तपाईँहरूलाई 2012को ह्याप्पी न्यू इयर भनेर विस गर्न चाहन्छु। Thank you.
नमस्ते, म Gyalpo Yonjan Tamang, the white zone क्यालिफोर्नियाको president. यही पुस 15मा हुन गएको तमुहरूको लोछारको उपलक्ष्यमा सम्पूर्ण यो नर्थर्न क्यालिफोर्नियामा रहनुभएका सम्पूर्ण तमु दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही लोछार तमु लोछारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यही डिसेम्बर 17मा हुन गएको एनएनजिसीको रमझम 7 र जनवरी 7मा हुन गएको तमु लोछार साँझमा आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु र कृपया यो कार्यक्रमलाई सफल पारिदिन हुन लागि सम्पूर्ण बे एरियामा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूको हरूलाई the white जोनको तर्फबाट प्लिज कार्यक्रममा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामी गुरुङहरूको महान पर्व तमु लोसार 2068 तमु वर्ष 2596मा यहाँहरूको पावन अवसरमा यहाँहरूलाई हामी नर्दर्न क्यालिफोर्निया तमु समाजको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना तथा तपाईँहरूलाई चाहिँ यस लोसार कार्यक्रममा आइदिनको लागि हार्दिक निमन्त्रण गर्दछौँ।
ह्याप्पी लोसार।
भएन के हो फेरि अलिक।